खबर हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई नमस्ते। अरू बेला चाहिँ आज पनि कार्यक्रम सञ्चालिका सुषमा श्रेष्ठ हजुरहरूमा जोडिसकेको छु। पक्कै पनि आज मैले अरू बेलाभन्दा डिफ्रेन्ट कन्टेन्ट हजुरहरूमा ल्याउने जमर्को गरेको छु। पक्कै पनि हजुरहरूले हाम्रो हाइलाइट्स हेरेर नै थाहा पाइसक्नुभयो आज मसँग कस्तो कन्टेन्ट हुनुहुन्छ। यतिखेर हामी चाहिँ वीर हस्पिटलमा छौँ। सो धेरै कानुनी प्रोसेसहरू चाल्दाखेरि पनि हामीले बिरामीलाई, मेन बिरामीलाई देखाउन सकेका छैनौँ। सो अलिकति यहाँ के के मिलिरहेको छैन, त्यस्तै हो अब नेपालको कानुन, दैवले जानुन् होइन, कहिले के मिल्दैन कहिले के मिल्दैन। जसो तसो हामीले हजुरलाई देखाउने कोसिस गरेका थियौँ, तर पनि हामी यसमा असफल भएका छौँ। सो मसँग हुनुहुन्छ आज श्रीमान श्रीमती होइन, दुईजना बिरामी हुनुहुन्छ। श्रीमानलाई चाहिँ एड्स रोगले सताएको छ भने होइन, श्रीमतीलाई चाहिँ पाठेघरदेखि मासेर सबै किरा परेको स्थिति भनौँ न, कस्तो हुन्छ त्यो स्थिति तपाईँहरूले पनि सोच्नुहोस्, इमेजिन गर्नुहोस्, तपाईँहरूलाई नै कस्तो अड फिल हुन्छ। अड फिल भन्दाखेरि पनि एकदम हुन्छ नि, कस्तो अब सोच्नै नसक्ने कुरा भनौँ न। अलिकति किरा पर्ने भनेको त आफूले पनि सहन सकिँदैन, किरा पर्दाखेरि कस्तो फिल हुन्छ देख्दाखेरि, आफूले सुन्दाखेरि, इमेजिन गर्दा नै अब आफूलाई नै अब जिउ सिरिङ्ग हुन्छ होइन। त्यो मलाई मात्र होइन, हजुरहरूलाई पनि हुन्छ होला। सो पक्कै पनि आज चाहिँ म उहाँकै हस्बेन्ड जो एड्स रोगी हुनुहुन्छ, सो उहाँसँग उहाँहरूको भित्री कुराकानी होइन, उहाँको फ्यामिली ब्याकग्राउन्ड, साथै उहाँहरूलाई साथ सपोर्ट कसले यहाँ हस्पिटलसम्म ल्याउनु भयो, सो त्यसको बारेमा म कुराकानी गर्ने नै। सो ढिला नगरिकन लागौँ उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न। स्वागत छ अङ्कल।
स्वागत छ सबैलाई, नमस्कार।
तपाईँको नाम के हो, तपाईँको श्रीमतीको नाम के हो भनिदिनुहोस् न।
मेरो नाम सुभाष राई, श्रीमतीको सीता सीता राई, दोलखा चरीकोट।
हजुर, सीता राई। तपाईँहरूको घर दोलखा? हजुर। अनि को तपाईँ पनि बिरामी हुनुहुन्छ, तपाईँको श्रीमती पनि बिरामी हुनुहुन्छ, एकदम लास्ट स्टेसनमा हुनुहुन्छ, तपाईँको फ्यामिलीमा पनि कोही हुनुहुन्न भन्ने कुरा सुनेको छौँ कि तपाईँको फ्यामिलीमा कसैले हेर्नु भएको छैन तपाईँलाई?
अब हाम्रो चाहिँ कोही छैन होइन, हेर्ने सेर्ने कोही छैन। तर उहाँ दाइले चाहिँ हामीलाई
उहाँ दाई भन्नाले उहाँ दाईको नाम भनिदिनुहोस् न, कसले हेल्प गर्यो, कसले यहाँसम्म ल्यायो, कसरी आइपुग्नु भयो?
आरसिटी शिवकोटी।
आशिक शिवकोटी दाइले चाहिँ
आरसिटी।
आरसिटी
आरसिटी शिवकोटी दाइले चाहिँ यहाँसम्म
शिवाकोटी दाईले चाहिँ यहाँसम्म ल्याइदिनु भयो।
Wait, wait.
हामीलाई।
तपाईँहरू अहिले बेवारिसी अवस्थामा यहाँ वीर हस्पिटलमा आइपुग्नु भएको छ, तपाईँको श्रीमती पनि लास्ट स्टेसनमा छ, साथै तपाईँलाई पनि एचआइभी एड्सको सङ्क्रमण भएको पाइएको छ होइन।
हजुर,
सो तपाईँहरू फ्यामिलीमा कोही हुनुहुन्न भन्ने कुरा पनि बाहिर आएको छ होइन, अहिले केही मिडियाहरूले खुलाएको छ, वास्तवमै कोही नभएको हो कि या के हो, थोरै भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
अब हाम्रो चाहिँ अब कोही नभए पनि हाम्रो मम्मी ड्याडी सबै बित्नुभयो पहिला भुइँचालोमा घरमा डुबेर।
हजुर
त्यसपछि म यतै काठमाडौँ थिएन, म बाहिर थिएँ।
हजुर
अनि पछि आएपछि अब घरको हालखबर सपना हेर्दाखेरि चाहिँ चकनाचुरै थियो। त्यसपछि म काठमाडौँ आएर यताउता मैले काम गर्नु थालेँ, लेबर काम। लेबर काम गर्नु थाल्दाखेरि चाहिँ मैले एउटा साथी भेटेँ मैले, सीता भन्नेसँग चाहिँ अब हाम्रो आउने जाने हेरचाह हिँड्ने खाने पिउने गर्दा हाम्रो आफ्नै प्रेम माया बस्यो।
हजुर
अनि प्रेम माया बसेपछि अब हाम्रो सँगै बस्ने, सँगै बसेपछि पछि उहाँको चाहिँ एउटा सानो घाउ आएको थियो।
हजुर
त्यो घाउले गर्दाखेरि चाहिँ पछि पाक्दै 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 उहाँको ठुलो घटना हुनुभयो घाउ। तर उपचारको लागि अब मबाट केही थिएन र पार्टीमा हामी बस्यौँ। पार्टीमा बस्दाखेरि फेरि नाम बिर्सेँ, नाम पार्टीमा बस्दाखेरि उहाँ
पार्टीमा बस्दा अनि
त्यो पाती भन्ने ऊ होइन, त्यो के अरे परमेश्वर।
पार्टी भनेको तपाईँहरू बसन्तपुरको मन्दिरमा, कृष्ण मन्दिरमा बस्नु भएको थियो है, अनि त्यहाँबाट हेल्प गरेर हाम्रो आरसिडी दाईले यहाँसम्म ल्याइदिनु भयो।
बसन्त कृष्ण पर्ने हजुर आरसी आरसिडी दाई सरले हामीले चाहिँ यहाँसम्म ल्याइपुर्याउन हामीलाई सहायता गर्नुभयो। र
उहाँले भेट्दाखेरि तपाईँहरू कस्तो स्थितिमा हुनुहुन्थ्यो?
हामी आउँदा आउँदाखेरि हामी सिरियस थियौँ, हामी दुइटै हामी सिरियस थियौँ, हाम्रो केही थिएन र हाम्रो बेहाल थियो हाम्रो। र उहाँले चाहिँ यहाँसम्म ल्याइपुऱ्याएपछि अलि हाम्रो आँट पनि र हाम्रो एकदम होस पनि आयो होइन। त्यसपछि सबै जनताहरू हामीलाई सहायता गरिरहेछन् र गर्नुभएको छ,
हजुर। अहिलेसम्म हेल्पहरू के कस्तो आइरहेछ दर्शकहरूबाट, मिडियाहरूबाट?
गरिराख्नु भएको छ। उनीहरूले सकेसकेसम्म उनीहरूले सकेकोसम्म उनीहरूले हेल्प गरिरहेछन् र भइरहेछ अहिलेसम्म। र अझै पनि यस्तै म चाहन्छु होस् र गरून् चाहन्छु म। र हामी एउटा दुःखी गरिब र हाम्रो कोही छैन, यसै तर्फबाट म हजुरहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु, यति चाहन्छु।
हजुर। हजुर। ओके, हामी तपाईँको थोरै ब्याकग्राउन्डतर्फ जान्छौँ होइन। तपाईँहरू एक त बेवारिसी हुनुहुन्छ, त्यस्तै लास्ट स्टेसनमै भएर तपाईँहरू आफ्नो अब पार्टीमा पनि बस्नुभयो होइन।
हजुर हजुर।
तपाईँहरू पहिला पनि अब हुन्छ नि आफ्नो आर्थिक स्थिति कमजोर नै भएको हो कि होइन? तपाईँको श्रीमती केही काम गर्नुहुन्थ्यो कि या केही गर्नुहुन्न थियो कि के कस्तो थियो पहिलाको स्थिति?
पहिला मेरो श्रीमती पानी यसो सानो एउटा पानी बेचेर दिउँसो बेच्नुहुन्थ्यो। म काममा हिँड्थेँ, मेरो कहिले काम हुन्थ्यो कहिले हुँदैन थिएँ, म फर्केर आउँथेँ र उहाँको पानी बेचेर अब कहिले 1100, 1200, 1500 कमाउनु बाध्यता हुन्थ्यो, कहिले हुँदैन थियो।
हजुर। हजुर।
र त्यसै कारणले हामी बाध्यतामा हाम्रो चाहिँ केही सम्बन्धमा नपुग्ने कारणले चाहिँ हामी यस ठाउँमा आइपुग्यो। र उहाँ बिमारी हुनुभयो।
अब हजुर।
बिमारी भएपछि अब हाम्रो केही सुविधा भएन।
ओके, अब काठमाडौँको ठाउँमा बस्न त त्यति सजिलो छैन नि होइन? काठमाडौँमा कति वर्ष बस्नुभयो तपाईँहरू?
काठमाडौँ बसेको अहिले हामीलाई 8 वर्ष भयो।
8 वर्षसम्म कोठा भाडाहरू तिर्न, खाना लाउनलाई पनि त निकै गाह्रो भयो होला नि होइन?
गाह्रो पनि भयो। अब कहिले हाम्रो काम हुन्छ कहिले हुँदैन।
हजुर।
काम नहुँदा चाहिँ अब हाम्रो यसै बस्नु र बस्नुलाई मात्रै हामी चाहन्थ्यौँ, खाना हामी त्यति खानु पाउँदैन थियो।
हजुर।
काम हुँदा चाहिँ अब हामीले अलि खानापिना खाएर हामी रुमतिर लागिन्थ्यौँ।
अनि तपाईँहरू त्यो मन्दिरमा बस्दाखेरि मन्दिरमा त श्रद्धालु भक्तजनहरू आउनुहुन्छ होइन, उहाँहरूले के कति हेल्प गर्नुभयो? दिनमा के कति हुन्थ्यो?
उहाँहरूले भक्तजनहरूले चाहिँ त्यति थाहा हुँदैन थियो, थाहा थिएन, थाहा पनि थिएन, सबै थिए, केही गर्नुहुन्न थियो। र पछि उहाँ हाम्रो के सारी भन्नु आरसिटी शिवकोटी भाइ आएर हामीलाई सोध्नुभयो के के भयो तपाईँहरूलाई चाहिँ, किन यसो गरेर बस्नुभएको, के गनाएको भनेर सोध्नुभयो। उहाँ आएर चाहिँ नि हामीलाई यस्तो यस्तो भयो भनेर चाहिँ मैले देखाएँ र के कहाँ के भएको छ भनेर चाहिँ उहाँले देखाउनुहोस् भनेर देखाइदिएको।
हजुर।
उहाँले चाहिँ ओहो यो त एकदमै गहिरो चोट रहेछ भनेर चाहिँ उहाँले भनेर पछि उहाँले हामीलाई कपडा खाना हेल्प लिएर गर्नुभयो उहाँले हामीलाई। र पछि उहाँले हामीलाई चाहिँ धेरै धेरै यहाँसम्म ल्याउने बाध्यतामा उहाँहरूले हामीलाई पुऱ्याउनु भयो।
हजुर।
यसैले म धेरै चाहन्छु, त्यो धेरै धेरै धन्यवाद।
अनि अङ्कल योभन्दा अगाडि नै चाहिँ हस्पिटल किन आउनु भएन होइन? कोही कसैले त अब साथ सहयोग त पक्कै पनि गर्थ्यो तपाईँ यदि हस्पिटल आउनु भए भए होइन?
अब हस्पिटल आउनुलाई अब मेरो कति दर्शनलाई मैले मागेँ, उति मैले भनेँ र अब त्यस्तो हामी चिन्दैनौँ, तपाईँ त्योहरूले चिन्दैनौँ, हामीलाई थाहा पनि छैन। अब यस्तोमा हामीलाई याद मद्दत पनि हामी गर्न चाहँदैनौँ र तपाईँहरू कहाँको हो के हो पनि भन्नुभयो।
हजुर। अनि अहिले आरसिडी दाईले तपाईँलाई हेल्प गरेर यहाँसम्म ल्याइदिनु भयो होइन? सो हामी आरसिडी दाईसँग पनि कुराकानी गर्नेछौँ।
हजुर,
सो आरसिडी दाईले भेट्दाखेरि तपाईँको श्रीमती जुन हुनुहुन्छ होइन, सो उहाँ चाहिँ एकदम दुर्गन्धित होइन, लास्ट स्टेसनमा बेसरी किरा परेको होइन, अब हेर्नै नसक्ने, आफ्नो मनै सम्हाल्न नसक्ने स्थितिमा चाहिँ उहाँले भेटेर ल्याउनु भएको रहेछ होइन।
लाल स्थिति थियो। हजुर
सो अहिले उहाँहरूको तर्फबाट चाहिँ के कति हेल्प भइरहेछ तपाईँहरूलाई
हजुर। हेल्प अब हामीलाई धेरै धेरै गर्नुभएको छ, सकेसम्म उहाँहरूले जति जति आर्थिक रूपमा उहाँहरूले दिनु आफूले सकेसम्म गरिराखेका छन् र पनि गर्नुभएको छन् र म अरू गरेको छन्।
आर्थिक रूपमा? अझै पनि गरिरहनु भएको छ। सो ओके, वीर हस्पिटलमा हुनुहुन्छ, यहाँबाट पनि अब तपाईँहरू जस्तो व्यक्तित्वहरूलाई चाहिँ केही सहुलियत छुटको पनि व्यवस्था छ होला सम्भवतः लाग्छ होइन, अरू अरूले पनि पाइरहनु भएको छ। सो तपाईँहरूले चाहिँ पाउनु भएको छ कि छैन अहिलेसम्म?
अब रोटी अब हामी चाहिँ हस्पिटलबाट पाएको छैनौँ। उहाँहरूले चाहिँ हामीलाई बाहिर हामीलाई चाहिँ खाना लिएर खाना दिनुभएको छन्, दिनुहुन्छन्, दिनुभएको छ खाना हामीलाई खाइरहेछौँ।
हजुर।
बिमारीले चाहिँ खास अहिलेसम्म पानी धरीसम्म लिनु पाएको छैन र मैले चाहिँ खाइरहेको छु।
हजुर।
बिमारी चाहिँ अहिले बिजोग बिहानले बस्नुभएको छ।
सो ओके, डक्टरहरूले के कस्तो प्रतिक्रिया देखाउनु भएको छ अहिले? 4-5 दिन भयो बिरामीलाई हस्पिटल राखेको होइन, बाँच्नुहुन्छ या के के कुराहरू त्यस्तो केही खुलाउनु भएको छ तपाईँसँग?
मसँग खास त्यस्तो केही भन्नुभएको छैन र उहाँहरूलाई चाहिँ मलाई अब यो दिसा पिसाब गराउने बेलामा बोलाउनुहुन्छ अनि भित्र दिसा पिसाब गरेपछि मैले ल तपाईँ बाहिर गएर बस्नुहोस् आफ्नो ठाउँमा भन्नुहुन्छ र उहाँले यस्तो उस्तो हुन्छ, यो हुन्छ, ऊ हुन्छ चाहिँ मलाई भन्नुभएको छैन र डक्टरहरूले पनि मसँग कुराकानी पनि गर्नु चाहनु भएको छैनन्।
हजुर। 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 गर्नुभएको छैन। सो ओके, लगभग कति जति खर्च लाग्छ भनेर केही भन्नुभएको छ तपाईँलाई?
मलाई यो उहाँहरूले चाहिँ केही भन्नुभएको छैन। यो ले, यो औषधि ल्याऊ, यो औषधि भने उनीहरूले मलाई बिल दिनुहुन्छ।
हजुर
त्यसै अनुसारले मैले त्यो कुन औषधि हुन्छ त्यो औषधि मैले पुऱ्याइदिएको छु किनेर है।
हजुर। सो ओके, अब हाम्रो यो प्रोग्राम हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? सहयोग माग्नुहुन्छ या के भन्नुहुन्छ?
हेर्ने दर्शकहरूलाई सकेसम्म म चाहन्छु हजुरहरू सबैजनाले मिलेर चाहिँ मेरो तर्फबाट चाहिँ एकदमै गर्नुहुन्छ र गर्नुहोस्, हजुरहरूले चाहिँ सहयोग गर्नुहोस् अनि म चाहन्छु।
सहयोग गर्नुहोस् भन्नुहुन्छ। सो ओके अङ्कल, अब हामी यहाँ थोरै आरसिडी दाईसँग पनि कुराकानी गर्नेछौँ दर्शकबिन। त्यसै गरी हामीसँग जोडिनु भएको छ क्रिस्टिना श्रेष्ठ, एकदम सहयोगी व्यक्ति हुनुहुन्छ उहाँ। सो एक नेपाली चेलीले हरेक नेपालीको ज्यान बचाइरहेका हामी हरेक महिना हरेक दिन सुन्न पाउँछौँ होइन। सो एकदम गर्वको कुरा हो यो। सो यतिखेर हामी क्रिस्टिना दिदीसँग पनि जोडिनेछौँ र साथै आरसिडी दाईसँग पनि कुराकानी गर्नेछौँ। लागौँ उहाँहरूतर्फ। क्रिस्टिना दी नमस्ते, स्वागत छ हाम्रो प्रोग्राममा।
नमस्ते, धन्यवाद।
के कस्तो छ अहिले तपाईँहरूले व्यवहारिक अवस्थामा फेला परेको व्यक्ति जुन हाम्रो दोलखाको व्यक्तित्वहरू हुनुहुन्छ दुईजना श्रीमान श्रीमती होइन, सो उहाँहरूलाई यो वीर हस्पिटलमा ल्याएर उपचार गराइरहनु भएको छ, उहाँको स्थिति के कस्तो रहेको छ, के कति खर्च लागिरहेछ, सो कस्तो अवस्थामा भेट्नुभयो, हाम्रो दर्शकहरूलाई विस्तृत रूपमा जानकारी गराइदिनुहोस् न।
उहाँको कन्डिसन नै हेर्दाखेरि चाहिँ ल्याउँदाखेरि एकदम एकदम नै ऊ भइसकेको थियो होइन, एकदम बिग्रिसकेको थियो कन्डिसन चाहिँ।
अलिक ठुलो स्वर, हजुर।
अनि हामीले ल्यायौँ, अब आरसी हुनुहुन्छ यहाँ होइन, मधु दाई हुनुहुन्छ, एकदम धेरै ग्रुप भएर नै ल्याएको थियौँ होइन।
हजुर
हामीले लगेर उता पाठेघरको रोग भएको कारणले चाहिँ हामीले प्रसुति गृह लाने विचार गरेको थियौँ होइन।
हजुर।
लग्यौँ पनि। त्यहाँ पछाडि चाहिँ पाठेघरभित्रको यदि बच्चाहरूको रोग छ भने चाहिँ प्रसुतिले हेर्ने, स्किन सम्बन्धी रोग चाहिँ वीरले हेर्ने भनेको थियो होइन।
हजुर
त्यस पछाडि ल्याएर उस गरिसके पछाडि चाहिँ यहाँ अहिले हामी बिरामी चाहिँ पोस्ट अपरेसन वार्डमा हुनुहुन्छ। त्यो भनेको चाहिँ अपरेसन पछाडिको सिचुएसनमा हुनुहुन्छ होइन।
हजुर।
घाउहरू बस्दै बस्दै त छ होइन, तर हामीले सोचेको जस्तो ज्वरो आयो त्यही भएर हामीले उद्धार गरेको भन्ने चाहिँ छैन। एकदम क्रिटिकल नै छ केसहरू। अब बेवारिसे केस, सडक मानवको केस भनिसके पछाडि चाहिँ क्रिटिकल नभइकन चाहिँ हामी सामु नै नआइपुग्ने या त्यस्तो हुने रहेछ क्या। अनि क्रिटिकल अब हामीले लिइसके पछाडि गर्दिनौँ, हामीले देखिसके पछाडि गर्दिनौँ भन्न पनि मिल्दैन, त्यही भएर हामीले ल्यायौँ होइन।
हजुर हजुर
अनि अहिले पोस्ट अपरेसन वार्डमा हुनुहुन्छ उहाँ।
हजुर।
त्यसो भनिसके पछाडि एकदम धेरै नै खर्च भइरहेको छ। खर्च चाहिँ सरकारी अस्पतालमा के को खर्च भन्ने जस्तो लाग्न पनि सक्छ होइन। यहाँ चाहिँ हुने डिस्काउन्टहरू नर्मली चाहिँ भइरहेछ होइन सरकारी यो अस्पतालको पेरिफेरीको लागि भन्ने।
हजुर।
अनि तर मेडिसिनहरू सबै बाहिरबाट किनेर ल्याउनु परिरहेछ। अनि एक दिनको मेडिसिन खर्च नै लगभग 15,000 20,000को हाराहारीमा आउँछ कि। हामीलाई हिजो बेलुका हामीले उस गरेर गएको, क्लियरेन्स दिएर गएको, अनि अहिले बिहान चाहिँ अहिले आइपुग्दाखेरि चाहिँ हाम्रो 15,000 जति चाहिँ उस नै औषधिकै लागेको छ क्या।
हजुर। औषधिको।
यस्तो पोस्ट अपरेसन वार्ड अपरेसन पनि तपाईँको लेभल लेभलमा गर्नुपर्ने के, एउटा अपरेसन अर्को अपरेसन अर्को अपरेसन गरेर गर्नुपर्ने भएकोले चाहिँ एकदम धेरै म्यासिभली नै पैसा लागिरहेछ।
सो ओके, अनि अहिले बिरामी ल्याएको त 4 दिन 5 दिन त्यस्तै भयो होला होइन। सो बाहिरबाट हेल्प आउने क्रम कतिको जारी छ?
बाहिरबाट हेल्प चाहिँ अलिअलि आइरहेछ होइन, मतलब त्यस्तै गरी नै फिलिपकै केसलाई जस्तो चाहिँ त्यस्तो हाराहुरुर गरेर चाहिँ आएको छैन होइन।
हजुर
त्यही पनि सहयोगहरू जुटिरहेको छ अलिअलि अलिअलि आर्थिक सहयोगहरू। विशेष गरी त हामीले पहिलो दोस्रो अहिले हिजोदेखि आउन थालेको होइन, पहिलो दोस्रो दिनसम्म चाहिँ हामीले मधु दाई मैले पर्सनली खर्च गरेको हामीले 25-30 हजार चाहिँ पर्सनली खर्च गऱ्यौँ होइन।
हजुर हजुर
इभन आरसी पनि छ, हामीले जति सक्दो खर्च चाहिँ गऱ्यौँ होइन। अनि डोनेसन उठ्छ भन्ने आश पनि थियो, अलिअलि गरेर चाहिँ उठ्न थालेको छ होइन।
हजुर हजुर।
अनि त्यो पनि मेडिसिनको लागि लागिरहेको छ। त्यति धेरै मान्छेले चाहिँ पर्सनल्ली नै हामी सहयोग गर्छौँ, तपाईँले हेरिराख्नु भएको रहेछ भनेर चाहिँ आउनु भएको छैन।
सो ओके, उहाँको स्थिति एकदमै नाजुक छ होइन, किनकि अब किरा परेको भनेको अब त्यो सानो सानो सिचुएसन हुँदैन त्यसमा होइन, त्यो लास्ट स्टेसन नै मान्नुपर्छ। सो बाँच्ने नबाँच्ने त्यस्तो केही खुलाउनु भएको छ डक्टरहरूले?
हरेक कुरा चाहिँ क्रिएसन पनि गडको हातमा हुन्छ होइन। डेस्ट्रक्सन भनेको अब हाम्रो विनाश गर्ने पनि गडकै हातमा हुन्छ होइन। यो हाम्रो चाहिँ जस्ट हामीले गरिरहेको काम पनि यो चाहिँ पूर्ण काम होइन के, हाम्रो जस्ट ट्राई मात्रै हुन्छ। त्यहाँ हामीले कति अचिभमेन्ट पाउँछौँ अनि कति चाहिँ पाउँदैनौँ, त्यो सेटिस्फ्याक्सन लिने कि नलिने भन्ने कुरा चाहिँ हाम्रै हातमा हुन्छ होइन।
हजुर।
अनि यदि रिस्क नमलेको थियो भने त आरसीले पनि न्युज नै बनाउँदैन थियो होला एउटा होइन। अर्को भन्ने कुरा चाहिँ रिस्क नमलेको थियो भने त त्यस्तो त्यहीँ पनि मान्छेले भन्न सक्थ्यो कि त्यहीँ कति मान्छेले देखेर कतिले वाल वाल्ती छादेको कि तपाईँको होइन।
ए राइट।
त्यसरी छादिसके पछाडि पनि हामीले उठाएर ल्यायौँ होइन। त्यसरी लगिसके पछाडि यस्तो हुन्छ अरे, त्यो केस चाहिँ के छ भने पाठेघरको आधी भाग चाहिँ कुहिसकेको छ होइन।
हजुर।
उहाँको तल्लो भाग तिघ्रासम्म, माथिल्लो भाग पेटसम्म पुगेको छ कि त्यो घाउ फैलिएर अनि पुरै कुहिसकेको सिचुएसन थियो नि त।
हजुर।
अनि त्यसरी गर्दाखेरि त्यस्तो केसहरू चाहिँ प्राय 50% हुन्छ अरे चान्स होइन।
हजुर, बाँच्ने सम्भावना।
त्यस पछाडि भनेको अर्को भनेको एकदम ब्लड भमिटिङ पनि भयो उहाँलाई होइन। अनि हामीसँग पैसा पनि थिएन, 10,000 जति मैले दाइलाई, आफ्नै दाइलाई मगाएको थिएँ प्राइभेटली नै।
हजुर।
अनि मसँग कति 4,000 भर्खर गोपाल दाइले दिनुभएको पैसा क्या गोजीमै थियो होइन। अनि आर्सुले दिएको थियो 1,000 रुपियाँ 15,000।
हजुर।
अनि त्यस पछाडि मधु दाइले भोलिपल्ट 25,000 जति दिनुभएको थियो होइन। यताबाट उता लैजा, उताबाट यता लैजा, त्यहीँ त्यहीँ किनेको औषधिहरू ब्लड किन्न जा, यताउता गर्दा गर्दा सकिसक्न लागेको थियो कि। अनि यहाँबाट टिचिङ लैजानु भन्नुभयो कि रगत भमिट गरिसके पछाडि होइन।
हजुर।
अर्को अनि हामीले चाहिँ के भन्यो भने लाइक लाइफ is होइन रिस्की नै छ, अब हामी हिँड्दा पनि कहिले डेन्जरस उस हुन्छ भन्ने थाहा छैन होइन, कहिले के हुन्छ भन्ने थाहा छैन होइन। हामी यस्तो क्रिटिकल केस ल्याएर यहाँ राखेका छौँ होइन, यहाँभन्दा बढी चाहिँ किनकि हामीले थापाथली लग्यौँ, त्यस पछाडि पनि यहाँ ल्यायौँ भनेपछि धेरै ठाउँमा रिफर गरिराख्नु चाहिँ हाम्रै सिद्धान्तले पनि दिँदैन होइन।
हजुर।
भने पछाडि हामीले चाहिँ टिचिङ नलाने कुरा गऱ्यौँ है।
हजुर।
अनि टिचिङ नलाने कुरा गरिसके पछाडि त्यस पछाडि भनेको 25% होइन, किनकि उहाँले ब्लड पनि भमिट गरिराख्नु भएको छ भने पछाडि अब यसमा चाहिँ तपाईँहरूलाई लाग्नु पनि सक्ला कि किन गरिरहेको छ त, 25% चाहिँ बाँच्ने चान्सेस छ। लाइक यदि 50,000, 60,000, 90,000 जति चाहिँ एउटा नर्मल मान्छेलाई होइन, एउटा बच्चाको लागि खर्च गर्यो भने पनि उसले फुल भएर कोपिलाबाट फुल भएर फक्रिन सक्छ जस्तो लाग्छ भने होइन।
हजुर। हजुर।
अब हामीले यही केस पायौँ होइन, यस पछाडि पनि 10-12वटा केस हामीलाई रिफर भइसक्यो होइन। तर एउटा केस हेरिराख्दाखेरि अर्को केसहरू हेर्न सक्दैनौँ, हाम्रो लिमिटेसन छ।
हजुर। हजुर।
त्यसो गरिराख्दाखेरि चाहिँ किन हेर्ने भन्दाखेरि चाहिँ यो त कसैको हातमा हुँदैन होला होइन। अब तपाईँको चाहिँ तपाईँले कसैलाई जिम्मा लिइसक्नुभयो होइन, त्यस पछाडि पानी खाँदा खाँदै होइन यो मर्छ भन्ने थाहा पाइसके पछाडि होइन, मर्छ भन्ने थाहा पाइसके पछाडि पनि तपाईँ पानी दिन्न भनेर चाहिँ कसैले भन्नुहुन्न होला सायद।
हजुर। हजुर। एकदमै राइट।
यदि कसैले सोध्नुभयो भने म त्यही भन्छु कि होइन, यदि तपाईँले, किनकि मर्छ भन्ने कुरा होइन हाम्रो क्वेसन मार्क त यहीँ त हुन्छ नि होइन।
हजुर।
यदि मऱ्यो भने, यत्रो खर्च गरेर मऱ्यो भने के हुन्छ होइन, यो सोच्नुहोस् कि होइन, मृत्यु भन्ने कुरा चाहिँ निश्चित छ क्या होइन। निश्चित भएको कुरालाई त हामीले कसरी टाल्न सक्छौँ होइन।
एकदमै गुड।
त्यही भएर यदि यो सोच्नुहोस् कि होइन, यो क्वेसन उठाउनुहोस् कि यदि त्यो मान्छे बाँच्यो भने उसको 2 वर्षको छोरीले भन्न पाएको आमा शब्द कस्तो हुन्छ, कति पर्सुएड हुन्छ क्या हाम्रो लागि होइन।
हजुर।
सबै कुरा भनेको त आशले विश्वासले जन्माउने त हो नि होइन।
एकदमै दी मैले बिचमै काटेँ होइन। अहिले त कन्टिन्यू श्रीमतीको उपचार भइरहेको छ होइन, उहाँको पाठेघरको, त्यसै गरी पेटको उपचार भइरहेको छ। अब श्रीमान पनि HIV एड्सको पीडित हुनुहुँदो रहेछ होइन, सो उहाँको चाहिँ उपचार कहिलेबाट सुरु हुन्छ होला?
सो म पनि एकदम धेरै कस्तो भावुक नै भएको छु है। लाइक हुन्छ नि, मलाई चाहिँ श्रीमतीको कन्डिसन एकदम उस थियो होइन, एकदम नाजुक थियो, एकदम गरिहाल्नु पर्ने थियो।
हजुर।
त्यही भएर हामीले चाहिँ श्रीमानलाई तपाईँ बस्दै गर्नु, हामीसँग आर्थिक अवस्था पनि छैन नि त, हामीले पर्सनल रूपमा यति गऱ्यौँ, थोरै थोरै सहयोग आउँदैछ।
हजुर।
अनि त्यस पछाडि गरिसके पछाडि यो श्रीमानको चाहिँ आजदेखि होइन, हिजोदेखि नै हालत झन् झन् खराब हुँदै गएको छ कि।
हजुर।
श्रीमानलाई खानाहरू खुवायो भने पनि भमिटिङ गरिदिनु हुने, अनि त्यस पछाडि उहाँलाई यसरी टुक्रुक्क पनि, यसरी टुक्रुक्क बस्नु पनि सक्नुहुन्न।
हजुर।
उहाँको पनि जसरी उहाँको श्रीमतीको पाठेघरमा घाउ भएर फैलिँदै गएको छ नि होइन, त्यसै गरी नै उहाँको पनि लिङ्गमा पिसाब फेर्ने ठाउँमा चाहिँ घाउ भएर चाहिँ फैलिँदै फैलिँदै गएको छ क्या होइन।
हजुर। हजुर।
त्यही भएर चाहिँ उहाँको त्यो भित्रै एचआइभीले त उसलाई सताइ नै रहेको छ होइन, त्यो बाहिरी उसको फिजिकल रोगले पनि उसलाई झन् झन् सताइरहेको छ, जसले चाहिँ हामी यति बाध्यतामा छौँ, हामी एडमिट पनि गरिदिन सकेको छैनौँ क्या।
हजुर। सो ओके, अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ, हामी दाइसँग पनि कुरा गर्नेछौँ। सो छुट्नुभन्दा अगाडि हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ दिदी?
हामी एकदम हामी प्रयासरत अवस्थामा छौँ। यो होइन कि हामी जिम्मेवारी दिएर ग्यारेन्टी दिन सक्दैनौँ कि हामी यो बचाउँछौँ, यो सृष्टिलाई यो नयाँ रूप दिन्छौँ। हामी सबै कुरा चाहिँ प्रयास नै हो होइन। यही प्रयासको सिलसिलामा हामी एउटा इँटा थप्ने क्रममा छौँ होइन।
हजुर।
यो असफल भयो भने नि हाम्रो जित हुनेछ, किनकि उहाँले चाहिँ हस्पिटलाइज भएर उहाँको घाउ बिस्तारै बिस्तारै सुक्दै गए पछाडि द्याट्स हामी एउटा असफलतामा गयौँ होइन। त्यो हाम्रो एउटा सेटिस्फ्याक्सन, एउटा हाम्रो सन्तुष्टिको पोइन्ट हुनेछ होइन।
हजुर, हजुर।
त्यसो गरिराख्दाखेरि हामीले नेगेटिभली चाहिँ नसोचौँ कि हामी असफल हुन्छौँ होइन। यो जहिले पनि मर्ने मर्ने केस लिएर आएर चाहिँ यो भाइरल हुनलाई आउँछ, त्यस्तो चाहिँ नभनिदिनुहोस् होइन।
हजुर।
मिडिया क्याप्चरको लागि आउँछ भनेर भनिदिनुहुन्छ भने प्लिज आएर गरिदिनु होला होइन। सबैले सहयोग गरिदिनु होला।
तपाईँहरूले पनि गर्नुहुन्छ।
कति धेरै केसहरू छ भन्दा पनि एकदम धेरै बिजोगमा हुनुहुन्छ, दुइटै दाइ दिदी नै बिजोगमा हुनुहुन्छ होइन। अनि उहाँहरू बस्नु भएन भने हामी अफिस जान अब कलेज जान नि भ्याउँदैनौँ होइन। त्यसो गरिराख्दाखेरि हामीले चाहिँ अपरेसनसम्म चाहिँ बस्यौँ, हामी नै बस्यौँ होइन। त्यस पछाडि अहिले दाइलाई आज राति, हिजो राति चाहिँ दाइलाई मात्रै राखेको थियौँ होइन।
हजुर।
अनि हामीले फार्मेसीमा कुरा मिलाएको छौँ, जस उताबाट के अरे पछाडि पे गर्ने तरिकाले हामीले लिन लागेको छौँ होइन।
हजुर।
अनि सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु, विशेष गरी उसको छोरीको लागि भए पनि। यो भोलि फक्रिने कोपिला हामी त गइहाल्छौँ होइन। उहाँको एउटा प्रब्लम होला, कोहीले तुलोमा हाल्यो भने श्रीमान श्रीमती बराबर हुनुहुन्छ क्या।
हजुर। दर्शकवृन्द, अहिले मेरो साथमा हुनुहुन्छ आरसिडी शिवाकोटी। सो ढिला नगरिकन उहाँलाई हाम्रो कार्यक्रममा म स्वागत गर्दछु। स्वागत छ दाइ।
Thank you मिडियाकर्मी साथीहरू भन्नु पऱ्यो होइन। अनि यो हेरेर बस्नुहुने दर्शकहरूलाई पनि मेरो नमस्कार भन्छु।
ओके, तपाईँ चाहिँ हाम्रो दुईजना जोडीको होइन, जुन राई परिवार भनौँ होइन, उहाँहरूको भगवान बनेर यहाँ उपस्थित हुनुभएको छ अहिले हालको समयमा होइन। सो तपाईँ त्यहाँ मन्दिर के गर्नु भनेर जानुभएको थियो, कस्तो सिचुएसनमा उहाँहरूलाई भेट्नुभएको थियो, कस्तो स्थितिमा हुनुहुन्थ्यो उहाँहरू, सो हाम्रो दर्शकलाई बताइदिनुहोस्।
त्यसो म चाहिँ अब त्यो मन्दिरमा चाहिँ परेवालाई खास दाना खुवाउनु गएको थिएँ। परेवालाई दाना खुवाउने ठाउँ त्यहाँ नजिक भएकोले अनि एकछिन त्यहाँ गएर एउटा भ्यू चाहिँ हेर्नु पऱ्यो भनेर अब प्र्याङ्क पनि मैले कहिलेकाहीँ गर्छु होइन, एउटा प्र्याङ्क गर्नु पऱ्यो भनेर टाइपले गएको र त्यहाँ ठाउँ धेरै दुर्गन्धित देखेर मन्दिर जस्तो ठाउँ यस्तो दुर्गन्धित भएछ भनेर मैले मनमा नै त्यो फिलिङ गरेर अनि यसो नजर त्यो दाइ भएपट्टि पुग्यो।
हजुर। हजुर। हजुर।
दाइले हम्किरहनु भएको अवस्था थियो। अनि मैले चाहिँ उहाँ सुतिरहेको, उहाँ हम्किरहेको, अनि के रहेछ अवस्था भनेर बुझ्न जाँदाखेरि उहाँहरू दुईजनाको सुनि नसक्नु नै मैले त्यो पाएँ क्या। अनि दुर्गन्धित ठाउँ, झिँगा त्यस्तै, त्यहाँको वरिपरिको इन्भाइरोमेन्ट फोहोर होइन, पानीसम्म खान नपाएको अवस्था, पिपले रगतले त्यो भोकभोकै बस्नुपर्ने अवस्था, एउटा एड्स पीडित र अर्को त्यो एड्स त होइन, उहाँको पाठेघरको प्रब्लम भनियो र बाहिरको छालाको पनि प्रब्लम देखाइयो।
हजुर।
उहाँको जुन योनि अङ्गदेखि माथिसम्म नै एकदमै विचित्र देखेँ मैले। त्यतिखेर म एकदम तर्सेर रुन पनि आएँ, मैले हेर्न सकिनँ त्यो दृश्यलाई।
हजुर।
र त्यति गर्दाखेरि चाहिँ अब म नयाँ युट्युबर, मेरो चाहिँ JLPHI जुल्फी टिभी भनेर खोलेको थिएँ। अब मैले त्यो खोल्नुको उद्देश्य के भने एउटा मेरो त्योभन्दा अगाडिको एउटा सानो घटना भनेँ मैले।
हजुर।
त्यो एउटा मेरो यस्तो पेसेन्ट थियो, मैले भाग्य नेउपाने सरलाई फोन गर्दाखेरि उहाँ अब आफ्नै बिजीले हो, अब के भएर उठाउनु भएन, त्यो पेसेन्ट मरेर गयो होइन, त्यो नभनौँ अहिले होइन, त्यति मात्रै भनौँ।
हजुर। हजुर।
त्यस्तो खालको घटना फेरि नदोहोरियोस्, मैले भेटिहालेँ भने मैले आफ्नैबाट नै भए पनि अरू मिडियाकर्मीसँग पुर्याउन सकौँ भनेर मैले खोलेको थिएँ र अहिले बचाउन सफल पनि भएँ।
हजुर।
यतिकोसम्म ल्याउन बचाउन नभने भए पनि यतिकोसम्म गर्नु भने ठुलो कुरा हो। प्रोसेसिङ जारी छ र यसै गरी दर्शकहरूले सहयोग गरिदिनु भयो भने सायद दुवैजनालाई हामीले बचाउन सकिन्छ। अहिलेसम्मको स्थिति भन्नुपर्दाखेरि हामीले त्यहाँबाट रिसिभ गरेर ल्याएकै दिन बेलुकाको कुरा जोड्न चाहन्छु म। 10 बजी 11 बजीसम्म ठिकै ठिकै थियो बेलुका रातिसम्म। क्रिस्टिनाजी सुत्न जानुभयो, त्यस पछाडि म एक्लै भएँ।
हजुर।
अनि म एक्लै भए पछाडि चाहिँ उहाँले ब्लड एकदमै धेरै 2-3 जग्गै गर्नुभयो क्या, 3-4 जग्गै गर्नुभयो, ब्लड चोक्टा चोक्टा ब्लड गर्नुभयो।
हजुर। भमिट गर्नुभयो।
अनि झन् थप रोग भएकोले डक्टरहरूले भन्नुभयो ल यहाँ हुँदैन, टिचिङ लानुपर्छ भन्ने खालको कुरा भयो। अनि म एक्लै छु, मसँग त खर्च पनि छैन, अब गाडी पनि साधनहरू पनि भएन होइन।
हजुर।
त्यो भएपछि अब लान असम्भव छ नि, दुइटै बिरामी पीडित, अब कहाँ लगेर लाग्ने, बेडमा के गर्ने कसो गर्ने भए पछाडि अब मैले चाहिँ लान सक्ने सम्भावना छैन।
हजुर।
हामी सहयोगी साथीहरू मिलेर चाहिँ हामीले यहाँसम्म ल्याएका हौँ। अब क्रिस्टिनाजी पनि भोलि आउनुहुन्छ।
हजुर।
अनि हाम्रो एउटा मिडियाकर्मी साथी उहाँ दाई हुनुहुन्छ, उहाँको नाम मैले बिर्सेँ मैले, अनि तुफान अनलाइन तुफान चलाउनुहुन्छ उहाँले, अनि उहाँले पनि भोलि आउनुहुन्छ।
हजुर।
अनि त्यसपछि हामी लान्छौँ बरु लगे पनि त्यतिखेर सल्लाह गरेर अहिले चाहिँ तपाईँले जसरी भए पनि यहीँ गरिदिनुपर्छ भन्ने खालको कुरा मैले धारणा राखेको भएर उहाँले ल ठिकै छ यो औषधिहरू ल्याउनु भन्नुभयो। फेरि बाहिर त्यतिखेर मसँग एक रुपियाँ पैसा थिएन, अगाडि नै मैले क्रिस्चियनले सबै हेरिरहेको छ खर्च भनेर अलिअलि भएको पनि क्रिस्चियनलाई दिइसकेको थिएँ। सो अनि के गर्ने भन्दाखेरि मैले चाहिँ मसँग भएको लाइसेन्स र ब्रासलेट एउटा थियो, अहिले छैन होइन, त्यो ब्रासलेट राखेर औषधि ल्याएर दिएँ होइन।
हजुर। अह।
त्यो कन्डिसन थियो मसँग पैसा नभए पछाडि।
हजुर। उहुँ।
अनि एकछिन पछाडि फेरि मेरो मम्मी पनि बिरामी भएर आइदिनु भयो, बुवा अब त्यस्तै त्यस्तै अलिक शान्ति नै काम गर्नुहुन्छ होइन।
उहुँ। हजुर।
अनि उहाँलाई पनि मैले टाइम दिन पाइनँ क्या। पछि बुवाले भन्नुभयो तेरो आमा बुवा त त्यही नै रहेछ नि होइन, तैँले मेरो बुढीलाई मेरो मम्मीको मतलब तेरो मम्मीलाई पनि हेर्नुहोस् भन्ने टाइपको कुरा गर्नुभयो।
अह।
तर सिचुएसन बुझ्नुपर्छ नि त बुवा, त्यतिखेर क्रिटिकल सिचुएसन थियो, त्योभन्दा अगाडि नै मैले त्यो केस हेरिरहेको थिएँ होइन, तपाईँले अब त्यसो भन्न मिल्दैन, त्यसो भन्न सक्नुहुन्न भन्ने खालको कुरा गरेर मैले अहिले सम्झेँ।
हजुर।
अहिले सम्झाउँदाखेरि भिडियोहरू देखेर ठिकै रहेछ भन्ने खालको कुरा गर्नुहुन्छ। र त्यतिखेर चाहिँ एकदमै मन दुख्ने गरेर भन्नुभएको थियो बुवाले पनि।
सो ओके दाइ, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ होइन। हामीलाई समयले पनि नेटो काटिसक्यो। अब यस्तै हो प्रशासनिक झमेला मिलाउँदा मिलाउँदा तैपनि हामीले रियल बिरामीको त्यो कस्तो स्टेसनमा हुनुहुन्छ हामीले देखाउन चाहेको थियौँ, तर पनि हामी आज असफल भएका छौँ होइन। सो छुट्नुभन्दा अगाडि हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब म के भन्न चाहन्छु भने सहयोग गर्न मन हुनेले त सहयोग गरिसक्नु भएको छ, सायद भिडियो देख्नेले मात्रै सहयोग गर्नु भएको छ जस्तो लाग्छ होइन।
हजुर।
भिडियो नदेख्नेहरूलाई पनि तपाईँको सहयोग भनेको एउटा सेयर गरेर पनि हामीलाई लाखौँको सहयोग हुने हुनाले प्लिज यो भिडियोलाई सेयर गरिदिनुहोस् र बिरामीको थप हालखबर जान्न सक्नुहुन्छ भने कमेन्ट जान्न चाहनुहुन्छ भने कमेन्टमा बताउनुहोस् कि अझै कस्तो छ के छ भनेर हामीलाई कमेन्टमा जानकारी दिनुभयो भने हामीले फेरि अर्को भिडियो बनाएर हजुरहरूको सामु ल्याउन सक्छौँ।
उहुँ। उहुँ।
र सहयोग तपाईँले जुनसुकै ठाउँबाट जसरी पनि गर्न सक्नुहुन्छ, एउटा मोबाइलले एउटा औँलाले थिचेको भरमा सहयोग हुन्छ। एक सेयरले तपाईँको दुइटैको ज्यान, दुइटैको फ्यामिली भनौँ, अब एउटा सिङ्गो फ्यामिली बन्न सक्छ।
उहुँ।
एउटा अघि कृष्णजीले भनेको जस्तै 2 वर्षको आमाले चाहिँ के 2 वर्षको बच्चाले चाहिँ फेरि आमा भन्ने एउटा शब्दलाई उसले निकालेर राख्नु भन्न सक्छ, हेरेर भन्न सक्छ, गर्वको साथ भन्न सक्छ।
बच्चा। अह।
त्यो शब्दलाई हामीले बचाउनको लागि पनि प्लिज यसलाई सेयर गरेर सहयोगी मञ्चमा पुर्याइदिनु हुन मेरो विनम्र अनुरोध छ र गरिदिनुहुन्छ भन्ने पनि म एउटा दृढ विश्वास गरेको छु मैले है।
आशा लागेको छ। सो ओके दाइ, छोटो मिठो कुराकानीको लागि धन्यवाद।
Thank you so much.
कृपया हाम्रो च्यानल S3K online खबरलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र साथमा रहेको घन्टीलाई पनि थिच्नुहोला। धन्यवाद।